Welcome back to my blog है। आज सटरडे विकेन्ड होइन, सो अलमोस्ट 9:30 बजीसम्म सुतियो मजाले होइन। अनि अहिले चाहिँ हामी दुईजना यसो बाहिर गएर एकछिन रनिङ सनिङ गएर आउँ होइन, केही वर्कआउट गरेर आउँ, एक्सर्साइजहरू गरेर आउँ भनेर बाहिर आएको। मजाको घाम लागेको छ है। विकेन्डको लागि होइन, आजको दिनको लागि एक हप्तादेखि काउन्टिङ चलिरहेको हुन्छ है। मन्डे ल मन्डे सकियो, ट्युसडे सकियो, यसरी गन्दा गन्दै होइन तपाईँको आजको दिनको लागि पुरै विकसम्म हुन्छ क्या। ल आज सकाइयो, मन्डे सकाइयो, अब ट्युसडे मात्रै त छ, ट्युसडे सकाइयो, वेडनेसडे मात्रै त छ भनेर आजको दिनको लागि वेट गरिन्छ होइन। अनि हजुरहरूलाई थाहा भएकै होला त्यो हाम्रो जुन छिमेकी राष्ट्र इन्डियामा होइन, दुई दिन अगाडि जुन एयर इन्डियाको फ्लाइटको जुन दुर्घटना घट्यो नि, त्यो घटनाले गर्दा अब त है फ्लाइटको यात्रा पनि अब भरोसा चाहिँ लाग्दैन क्या। अब त्यो भरोसा हुँदा पनि के हुँदो रहेछ भन्दाखेरि अब ग्यारेन्टेड नै छैन क्या लाइफको र मेकानिकल चिजको होइन, जस्तो सुकै मिन्स 100% यसको भरोसा गर्न सकिँदैन क्या, यो कतिखेर के हुन्छ र फाइनली यो लेखेको चिज नै हुँदो रहेछ भन्ने कुरा प्रुफ हुन्छ। झन् हाम्रो त यता फिनल्यान्डदेखि हाम्रो आफ्नो कन्ट्री ट्राभलिङ गऱ्यो भने 14-15 घन्टाको कन्टिन्यू ट्राभलिङ हुन्छ फ्लाइटको है। यहीँ बस्नु पऱ्यो क्या, अब भिडियो कलमै नेपालमा कुरा गर्नु पऱ्यो फ्यामिलीहरूसँग। तपाईँहरूको इन्ट्रेस्ट हल्का बिजनेसमा पनि देखियो है। म्याक्सिममले सोध्नुहुन्छ फिनल्यान्ड पुगिसकेपछि केही सानो लाइक केही बिजनेस गर्न सकिन्छ कि नै, इन the sense अब बुढाबुढी मिलेर होइन, चाहे साथीहरूसँगै मिलेर कुनै किसिमको बिजनेस स्टार्ट गर्न सकिन्छ कि नै भन्ने कुरा गर्नुभएको छ। सो आज हामी फिनल्यान्ड आइसकेपछि होइन कति दिनपछि बिजनेस स्टार्ट गर्न सकिन्छ, कस्तो खाले गर्न सकिन्छ भन्ने कुरामा आज हामी डिटेल्समा कुरा गर्नेछौँ है। यो यसको चाहिँ 8 बजीदेखि जाम न, रनिङ गर्नको लागि जाम न भनिरहेको थियो। ऊ हेर्नुहोस् अहिले पनि उसको हालत ऊ त्यहीँ छ, के वाकको निस्किया। अनि यहाँ फिनिस कल्चरमा कस्तो छ भन्दाखेरि यिनीहरूले जस्तै विकेन्डहरू हुन्छन् नि, अब हप्तामा तपाईँको 4 दिन 5 दिन काम गरिसकेपछि जुन विकेन्ड हुन्छ स्पेसली सटरडे र सन्डे, त्यहाँ एकदमै इन्जोय गर्छन् क्या तिनीहरू। एकदमै प्लानिङ हुन्छ तिनीहरूको होइन, ल आज सेकुवा सेकुवा बनाउने, बाहिर खाने, घुम्न जाने, यताउता एकदमै प्लानिङ हुन्छ क्या तिनीहरू। मिन्स तिनीहरू के गर्छन् भन्दाखेरि आफ्नो जुन एउटा प्रोफेसनल लाइफ हुन्छ त्यो लाइफ र एउटा पर्सनल लाइफ, एउटा फ्यामिली लाइफ होइन, आफ्नो मेन्टल सपोर्टको लागि होइन, अनि इनर्जेटिक हुनका लागि तिनीहरूले सबै एक्टिभिटिजहरू गरेर हुन्छन् क्या। मिन्स त्यसले आफ्नो लाइफलाई भोलि गएर म यसो गर्छु भन्ने कुरा भन्दा पनि आज गर्नेमा विश्वास गर्छन् र तिनीहरूले हरेक मोमेन्टलाई इन्जोय गर्ने कोसिस गरेर हुन्छन् क्या। यो जुन तपाईँ हेर्दै हुनुहुन्छ नि ग्राउन्ड टाइपको, यो धनी मान्छेहरूले खेल्ने गेम हो क्या है। तपाईँहरूलाई पनि थाहै होला, यहाँ चारैतिर छ होइन। म्याक्सिमम् अहिले यो समरको टाइममा यहाँ हुन्छन् खेलिरहेका। इमलीको रुख जस्तै छ है, तर होइन, तर छ इमलीको रुख जस्तै, हेर न सेम। फाइनली हामी हाम्रो वर्कआउट गर्ने ठाउँमा आइसक्यौँ होइन। यस्तो दुई तिनवटा लोकेसनहरू छ, तर यहाँ हल्का मोडर्न मेसिनहरू राखेको छन्। सो मलाई यहाँ चाहिँ वर्कआउट गर्न हल्का मनपर्छ है। अनि सारिकालाई चाहिँ अर्को ठाउँमा छ, त्यहाँ हलुको हलुको राखेको छ, सो उसलाई चाहिँ पुरा त्यहाँ मनपर्छ है। राम्रो छ क्या यिनीहरूको। एउटा चिज मलाई जुन यो हुन्छ नि, यो फिटनेस रिलेटेड कुराहरूमा ध्यान दिएको हुन्छन् यिनीहरू। अनि तपाईँको जस्तै अब फ्री हुनुहुन्छ आउनुहोस् यो ठाउँहरूमा होइन, मजाले हेर्नु न कस्तो सुनसान छ, कोही पनि छैन है। अनि पुरा फ्रेस नै हुन्छ एकदम। तपाईँ आउनुहोस्, मजाले वर्कआउट गर्नुहोस् एकछिन, अनि तपाईँ जानुहोस् होइन। लाइट वर्कआउट गर्नुहोस् भने लाइट वर्कआउट गर्नुहोस्, आफ्नो हिसाबले के कस्तो प्लानिङ छ तपाईँको, जतिखेर फ्री हुनुहुन्छ त्यतिखेर आउनुहोस्। र यो भनेको एकदम ठाउँ ठाउँमा हुन्छ क्या यस्तो राखेको। रनिङको लागि पनि सफिसियन्ट ठाउँ छ होइन। अनि यहाँ मजाले तपाईँलाई एउटा बाइसेपको लागि, चेस्टको लागि हालिदिएको छ, यहाँ एउटा लेगको लागि हालिदिएको छ होइन, अनि यहाँ एउटा ब्याकको लागि हालिदिएको छ, सफिसियन्ट छ नि त। हामीले लाइट वर्कआउट गऱ्यौँ होइन, एकछिन रनिङ सनिङ पनि गऱ्यौँ, अनि अब घर फर्किँदैछौँ। अनि आज चाहिँ स्पेसल चिया खाइन्छ है सारिका?
खाइँदैन चिया
चियाको नाममा त है उसलाई चिया पकाइदेऊ भन्दाखेरि यस्तो गर्छ यार, अब सुगर फ्री बनाउने अरे क्या मलाई, त्यही भएर। हामी अहिले हाम्रो स्टोर रुममा जाँदैछौँ होइन। अस्ति हामीले चाहिँ समरको टायरहरू यहाँ राखेका थिएँ, विन्टर टायरहरू राखेका थिएँ। त्यसपछि मैले कहिले पनि गइनँ क्या हेर्नका लागि के छ कसो छ भनेर, एकचोटि यसो हेरौँ भनेर आएको। भूत बङ्गला हो कि स्टोर रुम हो? ल हेर्नुहोस् है, हामीले टायर चाहिँ यहाँ राखेका थियौँ, रहेछ यहाँ छ। तपाईँ आउनुभयो भने होइन, हरेक अपार्टमेन्टको एउटा तल स्पेसल एरिया छुट्याएको हुन्छ जहाँ स्टोर रुम हुन्छ। हेर्नुहोस् है, यहाँ तालचा लगाएको छ नि, यिनीहरू स्टोर रुम हुन्। हरेक रुमको हुन्छ, जस्तै 78, 89, 76, 75 यसरी हालेको छ नि, त्यस्तै हरेकको होला। Welcome back to my blog फेरि होइन। अनि आजको जुन हाम्रो टपिक छ नि त्योमा अब हामी फोकस गरौँ है। अलमोस्ट आजको दिन पनि बित्यो, सटरडे पनि बित्यो, यस्तो दुःख लाग्दो रहेछ है विकेन्डहरू बित्दाखेरि। अनि अब भोलि चाहिँ सन्डे, एक दिन अरू रेस्ट गर्न पाइन्छ, फेरि गोरुको जस्तै जोताइ हुन्छ 5 दिन होइन। सो आज हामी कुरा गर्नेवाला थियौँ कि लाइक अब हामी नेपालदेखि यहाँ फिनल्यान्ड सिफ्ट भइसकेपछि जब सिफ्ट भइहाल्छौँ भने के हामीले सधैँ अरूको जब नै गर्नुपर्ने हुन्छ र हामीले के आफ्नो बिजनेसहरू केही स्टार्टअप गर्न सकिँदैन भन्ने कुरा छ होइन। भने यसमा के छ भन्दाखेरि तपाईँ फिनल्यान्डदेखि यहाँ आइसकेपछि 100% तपाईँ आफ्नो कुनै किसिमको बिजनेस गर्न सक्नुहुन्छ है। इफ तपाईँसँग बजेट छ, तपाईँसँग त्यो को नलेज छ, स्किल छ भने, केही स्किल्सहरू छन् भने होइन म अरूमा के काम गरिराख्नु, म आफै गर्छु भन्ने कुरा इफ तपाईँलाई लाग्छ भने तपाईँ यहाँ आएर गर्न सक्नुहुन्छ। लाइक धेरै नेपालीहरू छन् जसले यहाँ आएर रेस्टुरेन्टहरू खोलेका छन् होइन, कपाल काट्ने त्योहरू खोलेको छ है, धेरै चिजहरू छन् यहाँ होइन, जसले यहाँ बिजनेस गरिरहेको छन्, नगरेको होइनन्। धेरै इन्डियनहरू छन् होइन, तिनीहरूले पनि गरिरहेछन् है, गर्छन्। तर फरक कहाँ पर्छ भन्दाखेरि हाम्रो कन्ट्रीमा र यहाँको कन्ट्रीमा होइन, दुइटैको जुन बिजनेस प्लानिङहरू हुन्छन्, दुइटैको जुन रोलहरू हुन्छन् होइन, जुन तरिकाहरू हुन्छन् त्यो टोटल डिफ्रेन्ट छ है। हामी नेपालमा म्यानुअली गर्छौँ, यहाँ हरेक चिज डिजिटल छ होइन, पेमेन्टदेखि लिएर हरेक चिज। तर यहाँको तपाईँ हरेक चिज थाहा पाइसक्नुभयो भने नेपालभन्दा फेरि सजिलो छ यहाँ बिजनेस गर्नलाई है। इफ तपाईँलाई झेल्ने क्षमता छ भने तपाईँको यहाँ गभर्मेन्टले पनि तपाईँलाई हेल्प गर्छ, त्यसले पनि तपाईँलाई प्रायोरिटी लिस्टमा राख्छन् होइन, पैसाहरू पनि इजिली एक्सटेन्ड हुन्छ। र फेरि यहाँ के भन्छ भन्दाखेरि जस्तै हामी त्यहाँ बिजनेस भन्छौँ नि, यहाँ बिजनेस आइडी भन्छन् क्या, लाइक बिजनेस गर्ने एउटा सर्टिफिकेट जस्तै बिजनेस आइडी एकाउन्ट हुन्छ होइन। अब यो पनि डिफ्रेन्ट डिफ्रेन्ट टाइपको हुन्छ, अनि त्यहाँदेखि हामी सुरु गर्न सक्छौँ। अब यसमा के हुन्छ भन्दाखेरि फिनल्यान्डमा तपाईँ कुनै चिजको इन्फर्मेसन लिन चाहनुहुन्छ भने त्यसको सम्बन्धित कार्यालयबाट गएर त्यसको वेबसाइटबाट हामी इजिली यो चिजहरू लिन सक्छौँ है। त्यसपछि जस्तै अडिटहरूको हुन्छ नि, अडिटिङहरू, यो चिजहरू चाहिँ तपाईँ यहाँ थुप्रै कम्पनीहरू छन् जसलाई तपाईँले एज अ एजेन्टको रूपमा राखेर होइन तिनीहरूबाट अडिटहरू गर्न सक्नुहुन्छ र तपाईँले ट्याक्स रिलेटेड कुराहरू यताउताहरू सबै चिजहरू तपाईँ डिजिटल फर्ममा होइन गभर्मेन्टलाई दिन सकिन्छ। अब जस्तै एकछिनको लागि तपाईँलाई एकदम राम्रो कपाल काट्न आउँछ होइन, राम्रो स्किल छ तपाईँसँग र यहाँ आएपछि होइन म केही बजेटहरू यहीँ लगाउँछु, मसँग पैसा छ, म त्यसरी ल अब मेरो बजेट यो हो भनेको तरिकाले तपाईँ यहाँ पनि आफ्नो बिजनेस सेटअप गर्न सक्नुहुन्छ। दुईजना बुढाबुढी हुनुहुन्छ भने दुईजना मिलेर गर्दा पनि भयो, साथीहरूसँग सेयरमा लिएर गर्नु पनि गर्यो। अनि यहाँ के छ भन्दाखेरि जस्तै हामी बिजनेस प्लानहरूमा गर्छौँ नि, एउटा हाम्रो सुरुमा प्लानिङ हुन्छ, प्लानिङ अनुसार त्यसपछि हामी हाम्रो गोल सेटअप गर्छौँ, हाम्रो बजेट सेटअप गर्छौँ होइन, यो कुराहरू हुन्छ है। सो त्यसरी आफू तपाईँ माइन्ड मेकअप गरेर होइन आफू सबै चिज गएर यहाँ मजाले गर्न सक्नुहुन्छ, एकदम इजिली गर्न सक्नुहुन्छ, एकदमै पोसिबल छ होइन। बिजनेस गर्न सकिन्छ, बिजनेस गर्न है। तपाईँ यहाँ आइसकेपछि सक्नुहुन्छ। तर ती हो सुरुमा के हुन्छ भन्दाखेरि सुरुमा हामीसँग आइडिया हुँदैन नि त होइन, हामी आइडिया हुँदैन, त्यही भएर यहाँ आएर तपाईँ जस्तै सुरुमा केही दिन काहीँ जब गरिहाल्नुहुन्छ भने तपाईँलाई एकदम बेसिक आइडियाहरू पाइहाल्नुहुन्छ, के कसरी कुनै कम्पनीहरू रन गर्दो रहेछन्, यहाँको ट्याक्स रिलेटेड कुराहरू हुन्छ, यहाँको गभर्मेन्टको पोलिसीहरूको कुराहरू हुन्छ होइन, किनकि टोटली डिफ्रेन्ट छ क्या त्यहाँ र यहाँ। र यहाँ तपाईँ बिजनेस गर्नुभयो भने अर्को चिज के छ भन्दाखेरि स्वतन्त्रता पनि छ क्या, अरू कन्ट्रीहरू जस्तो हाम्रो कन्ट्रीहरू जस्तो होइन, यताउता यसलाई दिनुपर्ने उसलाई दिनुपर्ने यो चिज त्यो चिज त्यो चिजहरू छैनन्। अनि यहाँ गाइडहरू हुन्छ, यहाँको जस्तै के के अर्गनाइजेसनहरू छन्, कम्पनीहरू छन् है, अनि तिनीहरूबाट तपाईँ आफ्नो गाइड लिन आउन सक्नुहुन्छ, तिनीहरूलाई तपाईँ आफ्नो प्लानिङहरू भन्न सक्नुहुन्छ र प्लान अनुसार तपाईँ त्यो प्लानलाई एक्जिक्युट गर्न सक्नुहुन्छ है। सो यो मामलामा ढुक्क रहनुहोस् होइन, तपाईँ यहाँ तपाईँको इफ तपाईँसँग स्किल छ, तपाईँ गर्न चाहनुहुन्छ, तपाईँसँग त्यति बजेट छ भने त्यो बजेटको हिसाबले तपाईँ आफ्नो यहाँ बिजनेस मजाले सेटअप गर्न सक्नुहुन्छ है त। अनि अरू पनि केही कमेन्टहरू छन् भने, अरू पनि केही क्वेसन्सहरू जिज्ञासाहरू छ भने प्लिज कमेन्ट गरिराख्नु होला, म तपाईँको कमेन्टको एन्सर दिने कोसिस गर्नेछु छिटो चाँडो। सो हवस् त, bye bye from today vlog है। भोलिको भ्लगमा नयाँ टपिक लिएर फेरि भेटौँला। Bye bye.